दाजुभाइहरू एकै ठाउँमा भेला भएको दिन आज। काइन्स मिठो।
यता।
कति माया गरेको दादाले पनि खुवाइदेऊ न त नि।
आम्मो, जतिखेर पनि माया चाहिँ गर्नै पर्ने हो।
दादाले फेरि यति माया गर्छ कि भाइलाई फेरि।
हो, जहाँ गए पनि जतिखेर पनि भाइलाई देख्नु हुँदैन, टुप्प टुच्च टुच्च आएर देखेको देख्दै गर्छ किस पनि, के गर्नु।
मुख अलि ठुलो भयो।
भाइलाई पनि खुवाइदिने, बाबुलाई पनि खुवाइदिनु हो। बाबुलाई नदेऊ है।
बाबुले खाने बेला भएन नि त।
त्यो जुठो चाहिँ आफै खाऊ ल। गाँसै पिसी हो।
ए, अघि नै किस गरे गरे।
बिचरा हामी चाहिँ क्याप्चर गर्नै पाएन होइन, काईले चाहिँ अघि नैदेखि किस गरेको गरे गरेको गरे होइन। यस्तो क्युट मेमोरी, क्युट के अरे मोमेन्टलाई चाहिँ कहाँ मिस गर्नु त है हामीले। भोलि पर्सि ठुलो भएपछि त हेर्नु पऱ्यो नि त छोराहरूले। यस्तो राम्रो मोमेन्टलाई चाहिँ हामीले क्याप्चर गरेर भने त पछुताउँछौँ भनेर मैले हताउनु पर्छ, मोबाइल तेर्साइहालेँ गाइज।
माया गर्छ कि भाइलाई फेरि।
एउटा खुवाउ न।
न प्यार करता है मेरा बच्चा।
त्यो सुत्या बेला मात्र हो कि खुट्टा यता उता पार्ने।
अँ, सुत्यो भने त उसलाई खुट्टा पुरै नचाउनु पर्छ नि त।
हिजो पनि खेली कहाँ खेलिरहेको मान्छे खेल्दा खेल्दै आएर म त के होला भनेर दौडेर आएर भाइलाई माया गरेर नि गएको फेरि।
हाय, मैं मर जाऊंगा।
इमोसनलै हुन्छ हौ बेला बेलामा दाजुभाइको माया, हाम्रो दिदी बहिनीको माया जस्तै छ त।
यो चाहिँ कसले टिप्छ यो?
अटुट। ए, ठुलो भएपछि चाहिँ के हुने हो थाहा छैन होइन, जे सानोमा चाहिँ एकदम माया गर्छ भाइले।
अलिक सफा देऊ न।
अँ, बाबुको हात, भाइको हात। ए प्रभु।
भाइ अनि धेरै पछि हाम्रो घरमा आइस त।
दिदीहरूले इन्भाइटै गर्दैन नि, के हाल्दैन?
नबोलाइ नि आइस त।
मासु भात खुवाउन बोलाउँदैन।
अति गऱ्यो, बोलाउँदै बोलाएन भने चाहिँ भाइ आज चाहिँ आफै आयो है।
बोलाउँछ कि भनेर आश गरेर बसेँ, बोलाएन अनि आफै आएछ।
त्यो चोकसम्म आउँदै फर्किँदै कतिचोटि बोलाउँदैन, बोलाउँदैन यार।
जिन्दगी।
बिचरा।
गाह्रो छ।
के छ नि हल्लीचल्ली तपाईँहरूको जिन्दगी?
बेहाल्छ हौ, हाम्रो हल्लीचल्ली बेहाल्छ, के गर्नु।
काइलो अब ठुलो भयो, अब दुध छुटाउनु पर्यो भनेको होइन, राति रोएर रोएर।
हो, आज त
मेरो पठाइदिनु एक दुई महिना।
ओ, मामासँग पठाइदियो।
एक दुई महिना पठाइदिनु, दुध छुट्छ।
दुध छुट्छ।
अनि दुःख दियो भने चाहिँ के भन्नु, अब हात पोल्दै क्या हो?
के अरे दादा त फेरि बच्चा भन्दा नि आएको छ फेरि।
के गर्ने हो? यसमा आउँदै।
दादा त फेरि कायन्स भन्दा पनि सानो पो छ त फेरि।
छोटा मुन्ना नन्ना मुन्ना राही हूँ, देशका सिपाही हूँ।
मैले चाहिँ हाम्रो गनिया रेहानको लागि भनेर चाहिँ आँप राखेको थिएँ है। अब रेहान भोलि पनि नआउने भनेपछि त आँप खाने।
आउँछ भने त लिएर आइदिनु त बिचरा।
आउनु मन गरे होला बिचरा।
कसलाई?
गर्नुलाई।
कसम, मिस गर्नुपर्छ नि।
लिएर आऊ बिचरा, सानीहरूले बिर्स्यो भनेर होला। यति धेरै माया त लाग्छ नि, कालिया लास्टै चुक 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 लास्टै चकचके छ नि त, त्यो भएको भएर चाहिँ।
कि?
अस्ति नै देखेँ हामीले चाहिँ लिएर आऊ लिएर आऊ लिएर आऊ भने त हो।
आउने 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 भनिरहेको नि, सानीहरूले आउनै दिँदैन भनिरहेको थियो।
अब गफ दिस यार।
चित्त दुखाइरहेको थियो, सानीले कहिले फोन गर्दैन।
जाडो बेला यस्तो गर्थ्यो गर्थेन? जाडो
भोलि लिएर आउनु त।
गर्मीमा पनि हुँदैन त्यो ग्यास उठेपछि।
जाडो बेला होइन।
सानी के खाएको?
आगो हाल्थ्यो।
कायो म नखाने, तिम्रो त्यो हातमा त्यो के त्यो पहेँलो लाएर गनाउँदो रहेछ ठुस ठुस।
के बेसार लाएर आयो के लायो?
अँ, उता अबिर।
अम्मो, अहिले त मलाई ल्याइदियो कि बच्चा, म नानी खोकी लगाइरहेको बाबा। खोकी लगाइरहेको।
नाटक गरिस् के फेरि, एउटा खाइदिएन है बिचरा उहाँले बिचारले।
होइन, म खोकी लगाएर आज कस्तो गाह्रो भयो कि
एकदम एउटा खाएर त अनि के जाँदैन त माथि।
छि, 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 छि।
आज
दादालाई, दादालाई, ऊ, दादालाई।
म कस्तो छाती दुखिरहेको
दादाले होइन।
आम्मो नि त फाल्दियो बिचरा।
नाकै छेड।
त्यस्तो नाक छेड्नु नि यस्तो नि।
त बिचरा रिस उठेर फाल्दियो अरे धनी। होइन, म आज लास्टै खोकी लाग्यो, छाती दुखिरहेको छ।
त्यो छोट्नु यहाँ छ है।
मेरो छोराले चाहिँ धुप के अरे?
फेरि कायम चाहिँ खुवाएको दिदीले इग्नोर गर्यो नभन्नु होला, मलाई खोकी लागेर यस्तो छाती पुरै बदबद भइरहेको कसम कस्तो दुखिरहेको अझ पुरै खोकी।
इग्नोरै गरेको गाइस, दिव्याले चाहिँ इग्नोरै गरेको।
दियांशको त कायन्स भन्दा डेन्जर कपाल छ त।
बाक्लो छ त अनि त्यसको त।
हुलिङ हुलिङ पनि होइन।
हेर कस्तो सिल्की कपाल थियो।
ओ भाइ। तिमी त यार भाइ नै हो यार, दाइ भइसक्यो त।
अँ भने मेरो छोरा कपाल किन पातलो
कब बडा होगा रे तू बक्लोल, कहिले ठुलो हुने?
अझ कपाल पनि मिलाउँछ।
बिचरा बोलेको नि सब बुझ्छ हौ मेरो छोराले। तर
ओइ मुला घोच्छ है।
घोच्ला है घोच्ला, कान छेड।
ओहो
कपाल मिलाइदियो नि दैव।
फेरि मजाले मजाले मुख धोइदेऊ त काइ, मुख धोउ त, तिम्रो मुख यस्तो गर न, मुख धोउ त।
त्यो सिँगाल
काईले आफै मुख धुन्छ, आफै सिँगार पुस्छ, अब पट्टी सोर्न मात्रै बाँकी छ आफैले होइन।
चलो खाऊ न, मलाई खानु मन पऱ्यो न, 70 रुपियाँ पाइदियो।
खानु तिमीहरू चाहिँ किन नखाएको नि फेरि?
के छ हाल खबर तिम्रो?
गाई चाहिँ खोकी के ठिक हुन्छ होला है, मलाई कस्तो गाह्रो भइसक्यो। अदुवा र त्यो मह हालेको खाएको।
अदुवा र मह खा भने खाइन, खाऊ न त्यहाँ ओछ्यानमा फोहोर गरेर खाऊ।
म त नानी, मलाई त फुल टन्च भयो दिदीहरूको अनुहार हेरेर अगाएँ म त। हजुर जाऊ हाम फाल उताबाट स्विमिङ हानेर आऊ।
बिचरा
ह्यान्डसेक ह्यान्डसेक
सुजन बहादुर बाबाजीले खानुहुन्छ होला हौ लग्दो,
दिएको थिएँ टन्न, बुवाले त नखाने
सलाम ठोक्दै त सलाम हानिदियो सलाम।
मम्मीले खानुहुन्छ होला,
टुडु।
अङ्कलहरू खान्थ्यो होला नि, बरु चोखेर राखेर।
मम्मीलाई हालिदियो।
ए आधी नै राखिदिएछ अझै।
हामीलाई चाहिँ कसले माया गर्ने हौ सोल्टी? ओ सोल्टी, ओ भाइ साहब, हामीलाई नि यसो चप्पाचुप्पु गरिदेऊ।
बेबी
ओ बुझेन क्या? हेलो ब्रो,
बेबी
यत्रो बुढो मान्छेलाई गर्छ क्या भन्नु न,
ओ ब्रो, यसो गरिदेऊ न। ए फ्लाइङ किस होइन कि यहाँ आएर छिटो। ए यो फाल्यो नि
हुँदैन त्यस्तो भन्छ।
इग्नोर गरेर
हुँदैन बेबी, मुखमा दाग लाग्छ, नगर्नु
यहाँ आएर न। ओ
नगर्नु।
ओ मुखबाटै
हुँदैन भन्देऊ न छोरा, नो भनिदेऊ न।
बाबा हुँदैन भन्दैन ठुलो मान्छेलाई।
माया नगर्ने मामालाई नगर्ने, जाऊ उता जाऊ
मामाले बिर्से त अनि
बाई बाई।
आमा नि त।
कुन फ्लाइङ किस हो यो?
के पारा हो त हौ, आफैले बरु आफैलाई माया गर्छ रहेछ।
ओइ ओइ
अब नरिस बाबु, कन्ट्रोल कन्ट्रोल।
आज चाहिँ यो फाल्ने बानी चाहिँ साह्रो नराम्रो छ मेरो छोराको।
ओ
बाबा
ओ हड्डी नम्बर 1, माया गर्देऊ नि त मामालाई।
भाइलाई पनि खुवाएको हुँदा खुवाइदेऊ न त ल।
जे पनि फाल्छ यार, जे पनि।
यहाँ आएर त ओ भाइ साहब, तिमीलाई त इस
म गरिहाल्छु नि भन्नु होला।
तिमी त छि
ओए बाबुलाई लाग्लै।
दाजुभाइको माया चाहिँ धेरै राम्रो छ। काई बाबा खाइयो
ओ बाबुको हात, बाबुको हात सिधा गरिदेऊ।
नभन मामा आजबाट तिमी मलाई अङ्कल भन।
खाइयो
अबदेखि मामालाई कट्टी रे हौ, मामालाई माया गर्दैन के
काई मामालाई माया गर्दैन त बिचरा, अत्तिनु भइसक्यो। म
कायान्स।
गाला चाउरी पर्छ तिम्रो मामाकोमा।
हजुर
ए भर्खरको नौजवान युवालाई चौरी पर्ने भइसक्यो।
सुजन त्यसले खेर मात्रै फाल्छ, मामुलाई लडिदेऊ न आमालाई।
छुट्यो
आमा खानु भएन, आमा दिनु।
यो मेरो छोरा चाहिँ फेरि पण्डित भएर होइन पुरै धुप अगरबत्ती सब बोकेर हिँड्छ हौ उहाँ।
ओ गच, ओ गच,
खाली टिका लाउनुपर्छ उसलाई फेरि।
आमा
खाइयो ए खाइयो खाइयो, माया गर्दैन के
त्यता होइन, यता यता यता
मामालाई हुन्न भनिदेऊ मामा।
बिचरा।
यता हो, यता यता यता।
ए प्रभु, कति माया गर्छ है बिचरा माया।
मामालाई नगर्ने सानो, मामालाई माया नगर्ने। आमुई किन नि, किन नि है, किन रिसाएको है मामासँग?
किन भाउ बढ्यो हौ तिम्रो?
तैँले आज त अति गर्यो त है, तैँले वास्ता गर्दैछ हो, त्यही भएर हो कि भाइलाई पनि
हजुर
तिम्रो हामीलाई छ्या
हो, तिमीहरूले इग्नोर गरेर मेरो छोराले नि इग्नोर गरे हो कि
वास्ता नगर्नु, किनभने माया गर्नु पऱ्यो नि त अनि।
हजुर माया गर्देऊ नि त मामालाई, फोकटको पैसा तिर्नुपर्छ क्या हो तिमीलाई त यार।
माया गरिदेऊ त, माया गर, माया गर त,
आमा मामा तर्सिरहेको छ हौ,
पुरै
माया गर,
तर्सिरहेको
इग्नोर गरेर आयो त हौ माया भने त।
माया गरिदेऊ। यता यता यता।
आमा अब फेरि कान नाक घाँटी सबतिर गर्नुहुन्छ। मामालाई चाहिँ नगर्ने। आमी मामासँग त के घोर रिसायो त, दुश्मनी ल्यायो त हौ।
मामा आज धेरै पछि आएर होइन।
किन है
भाइ तैँले खेलाउन ल्याइदिनस्, थाहा पाएँ।
ल्याउन छुट्या छोडा भएर होला है त, देख्यो त आमै।
खेलाउन बेबीलाई खेलाउन ल्याइदिन मामाले, कायो खेलाउन ल्याइदिन मामाले। अम्मो यो त लज्जा।
क्या
आमा
पार पाइया है क्या।
मायालाई गरिदेऊ न मामालाई जो
यस्तो भाइ खेलाउन ल्याइदिनुहोस् नि त, यत्रो दिन धेरै दिनपछि
बल्ल बल्ल अनुहार देखाएको त्यो पनि। अमुई
धेरै दिनपछि आइस खेलाउन के ल्याइदिनुहोस्।
ला
बिचरा छ,
कटिस कटिस
एउटा चक्लेट भए त ल्याइदिनु पर्छ नि बिचरा, त्यही भएर तँलाई मतलब नगरेर भान्जाले।
आँखा गाला छालै उठाएको यार। ए भान्जाको कमी छैन है, भान्जा के भाउ खोजिरह, भान्जाको कमी त छैन नि जिन्दगीमा।
खोइ
ओ ब्रो, ओ हो,
कपाल तान्दैछ।
भान्जाको कमी छैन नि जिन्दगीमा, बरु मामाको कमी होला तिमीलाई। ल
बेबी कायो मामाले ऊ भाइ लाने रे, कायो बाबु लाने रे मामाले, भएन बोली बुझ्छ।
अलि बुझ्ने भए। मेरो बाबु यहाँ रे, मेरो बाबु, मेरो बाबु ले
छोड्नु भनिदेऊ मामालाई, छोड्नु छोड्नु भनिदेऊ।
ओ मोटुवा, यसो मामासामा भन्दै नि यसो जेले ओ मोटुवा, ऊ यहाँ बरु फ्ल्याङ्की हानिरहेको छ यहाँ बाइले बरु ऊ च्वाक च्वाक गरिरहेको छ यता गर्दा।
कायो यहाँ त मामा लाने रे।
अनि केटाकेटी हो, ओ केटाकेटी हो, ऊ यताबाट चकम चकम दिइरहेको बरु फ्ल्याङ्किस।
अनि भाइ तेरो लभ एरिया लाइफ चाहिँ कस्तो चलिरह त? कन्टिन्यू चलिरह कि पुलिस स्टप
रेडियो जस्तै चलिरहेको
हजुर
लाग्यो कि के भयो त? के हल्ली चल्ली केही देखेन नि त होइन त सुदन?
हजुर,
आजभोलि केही देखेन नि त होइन फेसबुकमा यसो हल्ला चल्ला?
हल्ला चल्ला किन चलाउनु र?
फेसबुकमा कहाँ देखिन्छ त, हामी त युट्युबर हो, युट्युबमा देखिन्छ होइन। हल्ली चल्ली हेर्नलाई युट्युब हेर्नु होला,
आयो
फुल भिडियो हेर्नु होला आज।
क्लाइम्याक्स मात्रै हो।
म खुट्टा पनि पहेँलो पहेँलो बनाएर आएछु त।
ए साँच्चै गाइजहरू, एउटा गुड न्युज सुनाऊँ कि ब्याड न्युज सुनाऊँ?
पहिला गुड न्युज सुनाउनु अनि जिन्दगी बिगारौँ।
के गुड न्युज सुनाउनु लागेछ हो?
दुइटै हो, ब्याड न्युज पनि हो, गुड न्युज एउटै न्युज हो।
ब्याड चाहिँ नसुना यार, गुडै सुनौँ हो।
ब्याड भने नि गुड भने नि एउटै न्युज हो।
ल
अब
के गर्नु लागेछ त अनि?
भन है भन, कति अब बिहे नि, बिहेको समाचार सुनाउनु लाग्यो क्या आज
बिहे चाहिँ नभनौँ होइन, मेरो बर्थडे आउनु लाग्यो भन्न लाग्यो कि।
ए आज
ए
कहाँ पार्टी दिने भाइ?
कति कति भयो?
ए कहाँ पार्टी दिने त्यो
हाम्रो लागि त गुड न्युजै हो, हाम्रो लागि त गुड न्युजै हो है सुजन।
अँ गुड न्युज हो।
कहाँ पार्टी दिनुहोस् भाइ?
पार्टीको कुरो अलि पछि गरौँ न, गिफ्टको सल्लाह चाहिँ गर्दै गरौँ न अहिले।
कुन चाहिँ पार्टी प्यालेसमा गर्ने भाइ?
ए
मामाले गिफ्ट के दिने? मामाले गिफ्ट के दिने?
कुन प्यालेसमा गर्ने हो? बर्थडे मनाउने हो?
ल बर्थडे आउँदैछ, यसो केही हुन्छ नि, यसो सरप्राइज दिनु,
माया गरिदिउ त, माया गरिदिउ त।
यसो अर्गनाइज
याददासी जाने सरप्राइज दिनु पर्ला।
गरिदिनु, स्पोन्सर गरिदिनु,
सुजा, हामी एउटा प्लानिङ गरेर यसो होसै हावासै उड्ने गरेर एउटा सरप्राइज दिउँ हौ।
हजुर
यसो स्पोन्सर अलि हुन्छ नि त, टक्क लाएर
गाइस लो हाम्रो भाइलाई सरप्राइज दिनु पर्यो रे।
यसो त्यो के भन्छ अरे, केकभित्र लुकाएर आइफोन साइफोन बन्डल सन्डल टक्क काट्दाखेरि
त्यस्तो चाहिँ भोलि पर्सि मलाई गर्नु ल,
भाइ यति ठुलो सपना पनि नदेखे है भाइ।
त्यस्तो चाहिँ भोलि पर्सि मलाई गर्नु, म धेरै खुसी हुन्छु।
होइन। अब त्यो
ओइ ओइ
ओ
आइफोन साइफोन त मसँग छँदैछ, नभए पनि एउटा यसो घाँटीतिर चिलाइरहेको थियो अस्तिदेखि, मुखा पनि उम्रिरहेको है, नत्र यसो
ओ किच्यो अब
आमा बाबा बाबा चिच्चु बाबा चिच्चु
1-1.5 किलोको सिक्री
बाबा,
ल ल तेरो डिमान्डलाई पनि पुरा गरिदिउँला
चट्ट
मामा किचेकै भयो।
दिव्या।
काट्दाखेरि थाहा नपाउने खाँदाखेरि
दिव्या तेरो कानको एक दुईवटा झिक्दै नि त,
भाइ, यो एउटा कानको टप दिन्छु, त्यसैले के के आउँछ त्यही गर।
त्यो टपले त मलाई औँठी पनि बन्दैन यार, होइन मोटु?
पातलो सिक्री बनिहाल्छ नि।
तिमी मोटु, तिम्रो आमा कति लोभी, लु मोटु पनि हाँसिरहेको छ, हो सही हो।
सिक्री त कहाँ आउनु,
तिम्रो आमाहरू कति लोभी मोटु, जिन्दगी हेर मामाको केही दिँदैन मामालाई,
के बिजोको यो? अरे
ए हावा छिरोस् भनेर बिचरा,
खजानाको पोका मोटु हाँस्यो।
हावा छिरोस् भनेर बिचरा।
है गाइस, यस्तो खटिरो लाग्यो बेलामा फेरि
अब सरप्राइज दिनुलाई होला, अगाडि भन्नलाई मन नलाई होला, ठिकै छ म बुझ्छु होइन भन्छ।
ए भगवान्, यो
ए भाइले चाहिँ
टक्क अब
भाइले चाहिँ हामीले सरप्राइज दियोस् भनेर अगाडि नै सम्झाएको कि बर्थडे आउँदैछ भनेर।
सरप्राइज दिन्छ भनेर सोचेर।
बाबा प्रभु, पहिला स्कुल पढ्दाखेरि मैले मेरो बर्थडे यो दिन भनेर अगाडि नै सम्झाउँथेँ, त्यस्तै भइरहेको दिन छिटो आउँछ भनेर।
फोन गरेर भाइ छिटो आइज नि यहाँ इमर्जेन्सी पर, टक्क फोन गरेर भाइ यहाँ आइज नि इमर्जेन्सी टक्क भने टक्क आउँदा त पुरै डडाङ डुडिङ बडाङ बुडुङ ह्याप्पी बर्थडे।
डाडाङ डुडुङ अब भुइँचालो मात्रै हो।
मार्छ क्या यसले?
ओइ आमा, भूकम्प आयो मात्रै हो भाइ, अब
ओए ओए त्यो उता राखिदियो सिसी सिसी अहिले टाउकोमा फुटाउला नि फेरि।
भूकम्प आयो मात्रै हो अब त।
यार मोटु यार, यार
लो गाइस, भाइ त चाहिँ पार्टी के दिने? त चाहिँ हामी मात्रै सरप्राइज दिने, त चाहिँ केही नदिने हामीलाई।
खै हामी त होइन, त्यो सरप्राइज भन्ने कुरो भन्नै मिल्दैन नि।
पहिला सरप्राइज पो हुन्छ त सुरुमा, त्यसपछि नि पार्टी हुन्छ।
त चाहिँ भन कुन पार्टी प्यालेसमा दिन्छस्?
कहाँ दिने पार्टी त्यो चाहिँ फिक्स गर्न, हामी पनि लुगा यसो रेडी गर्नु पर्यो होइन त
अब त्यो त अब सरप्राइज के
ल
सुजन?
थाहा हुन्छ पार्टीको।
अस्ति नयाँ सर्ट प्यान्ट छ नि,
लुगा के लाउने रेडी गर्नु पर्यो।
सर्ट प्यान्ट छ त।
आइरन लगाएर टलक्क टल्काएर।
सरप्राइज र पार्टीको कुरो चाहिँ के गर्ने भन्दाखेरि त्यो
तर चाहिँ बरु हामीलाई सरप्राइज दियो क्या बे, यसो मामाले यसो।
अँ भने धेरै भयो सरप्राइज नपाएको।
अब मेरै बर्थडे मै सरप्राइज दियो भने त पाप लागिहाल्छ नि यार, भगवान् पनि रिसाउँछ
अब यार पार्टी दिनु हौ भाइ, यस्तो धनी मनी भए।
कसले सिकायो त्यसरी चलाउनु?
खै भाइ धनी भएको छस्,
होइन होइन मोटु, मै बर्थडे मै पार्टी दिनु मै सरप्राइज दिनु, भगवान् पनि रिसाउँछ नि यार। पानी परे परे होला फेरि त्यो दिन होइन।
यता आऊ, यता यता आऊ।
तिमी के खान्छौ पार्टी? बरु तिमीलाई दिन्छु ल, भन के खान्छौ?
भाइले बाबुलाई किस भन्नु नि त, बाबुलाई।
केही खानु मिल्दैन, मलाई ढुक्कै छ
नानी मान्छेलाई सोध्छ यार,
ऊ
होइन।
अब 5 लागि सिक्री लगाइदिएँ, त्यति भएको पुग्छ ल।
हजुर,
कान पनि बेला बेलामा टुन्न गर्छ हौ मेरो त, सुन्दा पनि सुन्दिनँ।
बरु म केही खाने, मलाई घाँटीमा खसखस गरिरहेको छ, डामिरहेको छ, यहाँ पासिरहेको छ, एउटा केही लिएर आइदिनु भन।
क्या है क्या है
घाँटी नै देखाएको छैन तेरो छोराको,
यस्तो यस्तो कुरा गर्दा फेरि तिम्रो मामा कानै बहिरो हुन्छ, के गर्नु, तनाव छ यार, सुन्दै सुन्दै।
दियुको घाँटी त देखाएको छैन, सिक्री नलाइ हुन्छ हौ।
अब यो घाँटी यहाँ तनन्न लामो नदेखिहरू।
ल भान्जा आफैलाई भन्न लाउनु, म ल्याइदिन्छु ल। उसलाई चाहिएको चिज ऊ आफैले भन्नु पऱ्यो नि होइन,
ल काहीँ भनिदेऊ,
कायसले भन्छ कायस
कहीँ भन्यो ल, के चाहियो?
काहीले भने पनि हुन्छ।
टिली टिली टङ टुङ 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 भन्यो, छाङ छाङ छुङ छुङ भन्यो छिटो।
मामाले के चाहिन्छ भन्यो त, टिटिट भनिदेऊ।
ओइ ओइ
उसलाई त खालि टिटिट होला।
यो यसले हो फेरि
जति टिकट भयो नि एकछिन नै हो।
अँ
मामा
एकछिनमै चक्का बिगारेर
भने
टिटिट ल्याइदिनु भन।
होइन।
हो गुड।
ओ टिटी अनि अरू के के
मेरो बर्थडे मै टिकट किन्दै हिँड्नु भने मलाई टिकट ल्याइदियो यस्तो बुम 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 अझ लगाइरहेछ।
ए
मामाले एउटा भटभटे किनिदियो त, मामा यहाँ पठाउमा हिँड्नु परिरह।
तैँले टिटिट नल्याइदिएर बिचरा तँलाई इग्नोर गरेर भाइ।
हो हो,
के साह्रो इग्नोर गरेको त आज त मामालाई बाबा।
मलाई त मतलबै छैन भान्जा, भान्जाको कमी छैन।
कता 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 झरेको के?
ए हेर्न त्यहाँ उता फोहोरमा खाली खुट्टा गरेर सब खुट्टा फोहोर फोहोर छ।
ए भाइ त्यो बर्थडे कहिले हो? पर्सि।
पर्सि 3 गते,
3 गते, ए 3 गते हो, झन् 2 गते डेकोरेसन गरे है। 2 गते भन्दै बसिरहेको थियो दिव्याले त।
अब 2 गते, म 3 गते, 2 गते मेरो दियान्सको भाइ, दियान्सको 2 गते बर्थडे।
2 गते डेकोरेसन गरेर के हुन्छ नबिगारे त, फेरि 4 गते चाहिँ डेकोरेसन नगर्ने फेरि।
प्री बर्थडे मनाउनु हो क्या हो भाइ?
त्यो त म आउनै पाइँदैन त्यो।
भाइ आजै प्री बर्थडे मनाइदिउँ न त।
होइन
हेर मोटु मामाले
यस ए नखाने मामा नखाने, यु खाइङ
त्यो
भोलि पर्सि तिम्रो बर्थडे मनाउन पैसै हुन्न फेरि।
यु खाऊ।
भाइ त्यो करोडपति अरबपति त्यो मोटे हो, अनि के भन्छ त्यो प्री वेडिङ कति भइरह नि,
मेरो प्यारो छोराले ल्याएर दिएको बाबा, खानु मन छैन यार छोरा, तर मलाई
ए त्यो अम्बानीको छोरो,
अम्बानीको छोराको यहाँ प्री वेडिङ कति भइरह,
कतिचोटि बिहे गरेका यार, त्यत्रो खर्च त हाम्रो यहाँ एउटा घरै ठडिन्थ्यो।
तिनीहरूको पैसाको चाङ होला, अनि त्यहाँबाट जति खर्च भयो नि
तर पनि प्री पार्टी दियो, प्री वेडिङ भइरह।
Pre wedding pre party oh god,
party दिँदाखेरि पनि पार्टी हुन्छ भने त्यही दिउँला।
म त त्यत्रो खर्च गर्नु सक्दैन, मलाईसँग त्यत्रो पैसा भए त घर ठडाउँथ्यो एउटा दरबार जत्रो होइन।
सो एक्सपेक्टेसन चाहिँ मेरो यसपालि धेरै ठुल्ठुलो छ, गिफ्टहरू ठुल्ठुलै आउला भनेर।
चार पाँचवटा घर त म
भान्जा पनि यत्रो लाठे भइसक्यो।
सुजन के इमेजिन गरेर बसिरहेको छ त?
सुजन भान्जाले काँध भाँदिन थालिसकेपछि यत्रो गिफ्ट लिएर आउने होला।
सुरुमा चाहिँ सुरुमा गएर के खाने भनेर सोचिरहेको।
मामाले के खाने डिमान्ड गरौँ भनेर सोचिन।
ए सुरुमा त म गएर के खाऊ, मलाई त त्यस्तो खासै खान मन छैन हौ।
तँ चाहिँ के खानु मन लागिरहेको थियो भनिहाल, बाहिर ल्याएर दिउँछ। तिमीलाई
गिफ्ट दिनुपर्छ भनेर खानै मन छैन भन्नु अहिलेबाट यार।
के खान्छ बा तिमी?
मलाई यहाँ घाँटीमा पासिरहेको छ भन्दै नि, घाँटी यहाँ दुखाइरहेको
ए बाउ
बेबी तिमी के खाने सानो?
छ।
आमा पनि के के गर्ने, के खाने भनिदेऊ त, मामाको बर्थडे आइरह।
के हाँस के हान्ने?
कायो कायो के खाने?
के खाने है? घाँसलाई फेरि के खानु मन छैन जस्तो छ।
के खानु मन छैन, बस त्यसलाई टिटी लिएर आइदियो भाइ, बिचरा भनिसक्यो।
उसलाई टिटिट भए पुग्छ
अब नाबालकले बोलेको कुरा पुरा हुनुपर्छ।
बिहान तिमीलाई नै जिन्दगी आनन्द छ हो, न खानु छ न खेल्नुको टुङ्गो छ, बस हेरिरहन्छौ
तिमी पनि भन्दैन यसो घाँटी साटी खसखसाइरह भन्दैन।
भन्न नसक्ने घाँटीतिर यसो छोइदिए मात्रै गरिदेऊ न इसारा।
हाँसिरहन्छौ।
खै इसारा नि काफी छ अरे के मामालाई फेरि। ए हिजो जस्तो स्टार्ट गर्नु पुरै, हिजो पुरै स्टाइलिस भएर बस्दा छोरो हेर्नु। ए यसरी तान्ने, यसरी पोज दिएर फोटो हेरिनुहोस् भाइ।
हो हिजो त पुरै मोडल जस्तै पुरै पोज दिएर उल्कै गरेको थियो।
हेरेको थिएँ।
हो लाइक कमेन्ट केही गरिनुहोस् त हौ
लाइक कमेन्ट सब्सक्राइब सब गर्दैछु फेसबुकमा।
भाइ चाहिँ यार।
ओ मोटु
गुयो मोयो गुयो मोयो नक्कली केटा हो।
यहाँ भएको एउटा कानको सुनको टप पनि हरायो यार, सिक्री नदिने टप त दिनु नि यार।
ए दैव अहिले यहाँनिर
ए सस्ती अस्ति नै हामीले ब्रासलेट दिएको कहाँ पुग्यो?
त्यो ब्रासलेट बेचेर खाइसक्यो मैले,
सुजु बा
हजुर,
ब्रासलेट के गर्लफ्रेन्डलाई गिफ्ट दिएछ।
तपाईँहरू आफैले लिएको होइन फिर्ता फेरि।
कहिले
ब्रासलेट लाएर हिँडेर अहिले हरायो भने त बिल्टुवा भएन भएको एउटा
त्यही ब्रासलेटको ले फिर्ता अनि
एउटा औँठी त लाएर हिँड्न डर लागिरह्यो यहाँ।
ओइ भाइ, ब्रासलेट फिर्ता दियो, त्यसैले सिक्नु पातो।
सब चिज सुरु सुरुमा मात्रै रहेछ, गिफ्ट पाउने भने पुरानो भएपछि हेला आउने है।
खै होला।
गाह्रो छ भन्छ।
मैले त गिफ्ट पनि पाएँ नि, त्यही भएर होला कि।
सुनको घडी दिन्छु टन्टोरी।
एउटा यस्तो खतरा
घडी भनेर मलाई कस्तो दामी घडी लाउनु मन लागिरहेको हौ।
ए, तिमी के लजाइरहेको?
साउनमा हो। ल ठिक छ। कति गते?
मैले एउटा अनलाइनमा देखाएको थिएँ, कस्तो दामी घडी यार।
हजुर। ए, गिफ्ट किन्न जाऊ न त्यहाँ दराजबाट यसो पैसा सैसा चोरेर राख्दै गर।
What happened? नसुने हो दादाले?
हजुर हजुर हजुर।
त्यो चिच्याएर बोलाइरह्यो मेरो छोराले।
हजुर।
मा खै खै।
ए मा बा, यहाँ धेरै इम्पोर्टेन्ट कुरा भइरह।
बामा बाहिरै हुन्छ त।
बाहिर नआएको कति भयो छ कसम।
यो दिव्याले त बाहिर नआएको कति भयो भने सुरन ताली।
दिदीहरूको हालत देखेर नि माया लागेको छ, बाहिर लगेर पार्टी भनेको अब गिफ्ट सिफ्ट पनि केही देला जस्तो आश पनि मरेर आयो अहिलेबाट।
तेरो कोठातिर यसो पार्टी गर्नु पऱ्यो यो पार्टी।
बाहिर भन्नाले उहाँ के अरे उमा चोरीमा गएर काँडको
एक थाल भात बोक्ने, उता बाटोमा गएर खाइदिने, बाहिर त भन्थ्यो भने होइन। मोटीले कुरा बुझ्छ।
मोटु हो। काइन्स पनि यस्तै थियो होइन सुरुमा?
साँच्चै होइन, भाइको बर्थडे आउँछ यार, रेस्टुरेन्टमा नखाएको त थुप्रो भयो त यार।
यसो स्पोन्सर गरिदिनु कोही छैन ल मेरो तर्फबाट भन्ने त कोही छैन यार। तिमीले भन्थ्यौ होला के गर्नु, बोली फुटेको छैन तिमीले, के गर्नु।
भोलि पर्सि भन्छु भन्दैन, भोलि पर्सि बोली फुट्ने बित्तिकै।
गाइस, के गर्नु यार, खडेरी लाएर सबजना यहाँ गरिब गरिब देखिरहेको छ यार, सबलाई गरिब गरिब अनुहार देखिरहेको छ।
गाइस,
निधारमै गरिब लेखिरहेको छ।
कितना गरिब।
होइन, अहिले एकदम काम छैन नि त, ठप्पै छ।
अहिले नेपालमा चाहिँ खडेरी लागिरहेको छैन गाइस, सबजना टोलाउने, झोक्राउने, निदाउने, सुत्ने, उठ्ने बाहेक काम केही भएन होइन।
महामारी छ। त्यो भएको भएर हो कि भाइ। होटेलमा गर्नु पर्दैन, घरमै पकाएर।
कायो कायो दियो।
होटलमा नगर भाइ, खर्च धेरै हुन्छ, बरु कोठामै धेरै थरी पकाएर हामीलाई खुवाइ हुन्छ।
मेरै बर्थडे मै पकाइ पकाइ खुवाउनु।
अनि तैँले त खुवाउनु नि तेरो बर्थडे।
अब करता है क्या?
गिफ्ट पनि चाहियो रे, अन्त पकाएर चाहिँ कसले खुवाउँछ यार?
खै बर्थडे बोयले पो स्पोन्सर गर्ने त खुवाउने।
यो मान्छेको औँला त कति लामो लामो हो।
ओहो दैव।
अग्लो हुन्छ है क्या यो मान्छे त।
टेन्सन पो लगाएर आयो त।
अनि त्यत्रो खाएको कहाँ जाओस् त, त्यत्रो नरिवल पानी, काजु बदाम किसमिस, नरिवल छोक्रा, त्यत्रो फलफुल, सुन्तला गाउँले ल्याएको त्यत्रो सुन्तला।
खै दिनकै काजु बदाम हो दिव्या त आमा, एक दिन टुट्नै नहुने। गाइस, कसरी यस्तो हट्टाखट्टा यस्तो नराम्रो जन्मिनु भयो भनेर कतिजना कमेन्ट गर्दै हुनुहुन्थ्यो होइन।
नराम्रो रे।
राम्रो भन्नु हुँदैन नि त धेरै, होइन त दिव्या?
हो त।
धेरै राम्रो भन्नु हुँदैन रे भनेर उहाँले चाहिँ एकदमै धेरै काजु बदाम ओखर प्रशस्त मात्रामा नरिवलको पानी अनि ओरेन्ज त एक कुन्टोको खायो होला हौ गाउँबाट, अर्ग्यानिक ओरेन्ज आएको थियो,
के भन्छ के भन्छ त्यसलाई?
हुन्छ।
स्याउ, अरू के के खायो दिव्या?
भाँडालाई। सुन्तला राखेर ल्याउनु भाँडा कि कोक्रो जस्तो।
तर खायो म त टन्नै छ है।
कोक्रो जस्तो कि।
फ्रुट्स चाहिँ धेरै खानु पर्दो रहेछ गाइस।
मासु
कोक्रो जस्तो।
सुन्तला बेरुवा भने होइन के भने त्यो सुन्तला राख्ने त्यो चोयाको के?
कहिले?
सुन्तला लिएर आउँदैन गाउँबाट।
डाली के त्यो डाली के सुन्तला लिएर आएको थियो नि डालीमा।
त्यसलाई
चोया तुन्छ कि।
अँ मेरो हात कौलै भाँच्यो।
तेरो त एक्लैले खायो होला।
आमा म त्यस्तो एक्लै पनि खाएन ल। यसले खालि चिसो लाग्छ नखा भन्ने, त्यो म त खान्थेँ हो। कहाँ बेले
तर पछिबाट ल्याएको चाहिँ मिठो थियो है।
तर मैले खाने
अस्तिबाट टोलाएर झोक्राउँदै ठिक त।
म कहाँ यहाँ थिइनँ नि त।
के गर्दैछन् त बाउ छोरा भनेको हेर्नु त, को को बाउ हुनुहुन्छ हौ यस्तो दिमाग कामचोर फटा। यहाँ त मोबाइल जे गरे पनि मोबाइल हेर्नै पर्ने हेर्नै पर्ने, बाबा नसकिने भयो, खुट्टामा बाँधेर हुन्छ। विकल्प के पाएर है तपाईँको?
दिमाग दिमाग लगाउ पाछ दिमाग।
छोरो हेर्नु है भनेको छोरोलाई सुताएर यसरी हल्ला, उसलाई चाहिँ फेरि होइन मस्त निन्द्रामा छ भने हल्लाइ नै रहनुपर्छ कि फेरि के गर्नु र।
यस्तो दिमाग भएको बाउ को छ?
हो छोरा नि त्यही भएर बाठो छ उहाँ, एकछिन बाउले रोक्ने हुँदैन उठिहाल्छ। अनि नसक्नु भयो प्रभु, के गर्नु र। मोबाइल एकछिन छोड्न नहुने, एकछिन एक सेकेन्ड छोड्यो भने त आँखामै धुलो पर्ला जस्तो गर्नुहुन्छ हौ।
आउँदैन मोबाइल बिना।
हो टोइलेटमा जाँदा नि 2 घन्टा एक सेकेन्ड छोड्नु हुँदैन हौ। मेरो हस्बेन्डले त, हजुरहरूको हस्बेन्ड कस्तो कस्तो हुनुहुन्छ हौ यसो कमेन्ट गर्नु होला है। मेरो हस्बेन्ड चाहिँ यहाँ देख्न सक्नुहुन्छ, बच्चालाई हेर्नु भनेर पठायो, बच्चा एकातिर हुन्छ, बाउ एकातिर मोबाइल हेरेर झोलुङ्गो हलाउनु लाग्यो भने यसरी पुरै उहाँले
काम बाँकी छ, आखिरमा हल्लाउने काम बाँकी छ।
के भन्दा?
आखिरीमा काम हल्लाउने काम भइराखेको छ। यही गर्नुपर्ने हातले पनि लु खुट्टा।
हो। ल अब खाना खान उठ्नुहोस् ल, खाना खान उठ्नु पऱ्यो अब।